नमस्ते साथीहरू, स्वागत छ यहाँलाई फेरि मेरो अर्को युट्युब भिडियोमा। आज म यहाँलाई स्वर्ग र नर्क सम्बन्धी एउटा केही प्रसङ्ग लिएर उपस्थित भएको छु। धेरै मानिसहरू चिन्तामा रहने गर्छन् कि हामी मरेपछि अथवा हाम्रो मृत्यु पश्चात हामी स्वर्गमा जान्छौँ वा नर्कमा जान्छौँ। त्यसकारण धेरै मान्छेको यसमा चिन्ताले चाहिँ तनाव भएको मैले आभास गरेको छु, देखिरहेको छु, भोगिरहेको छु। यहाँले पनि पक्कै पनि आभास गरिराख्नु भएको छ होला। हो, आज म यही स्वर्ग र नर्कको बारेमा केही प्रसङ्ग लिएर उपस्थित भएको छु। आशा छ यहाँले मन पराइदिनु हुनेछ। कुनै समय एउटा गाउँको वयोवृद्ध महिलाको मृत्यु हुन्छ र ती महिलाको मृत्यु भए पश्चात तिनलाई लिनलाई यमराज आउँछन्। तब ती महिलाले सोध्छिन् कि यमराजजी, मलाई तपाईँले स्वर्ग लानुहुन्छ कि नर्क लानुहुन्छ? तब यमराजले भन्छन् ती महिलालाई कि म तपाईँलाई अथवा तिमीलाई स्वर्ग या नर्क मध्येमा कहीँ पनि लाँदैन। तब ती महिला अचम्म मान्छिन्, त्यसो भए मलाई तपाईँले कहाँ लानुहुन्छ? तब ती यमराजले भन्छन् ती महिलालाई, तपाईँ एकदमै जीवित अवस्थामा तपाईँ एकदमै धार्मिक हुनुहुन्थ्यो, तपाईँले धेरै मान्छेको सेवा गर्नुभयो, सामाजिक काम धेरै गर्नुभयो, तपाईँले धेरै धार्मिक कामहरू गर्नुभयो, तपाईँले धेरै चाहिँ गरिब दुखी दिन दुखीको सेवा गर्नुभयो। त्यसकारण म तपाईँलाई स्वर्ग पनि लान्न, तपाईँलाई नर्क पनि लान्न। म तपाईँलाई तपाईँको धार्मिक कार्यले गर्दाखेरि, तपाईँले जिउँदो हुँदाखेरि तपाईँले बाँचेको अवस्थामा गरेको सत्कर्म पुण्यकर्मको कारणले गर्दाखेरि म तपाईँलाई सिधा भगवानको चरणमा अथवा वैकुण्ठ धाम लान्छु भनेर यमराजले भन्छन्। तब ती महिलाले बिन्ती गर्छिन्, यमराजजी, मैले जिउँदो हुँदाखेरि स्वर्ग र नर्कको बारेमा धेरै कुराहरू सुनेको छु, कतिपय सही पनि सुनेको छु, कतिपय गलत पनि सुनेको छु। त्यसकारण मलाई इच्छा छ कि म स्वर्ग र नर्क दुइटै हेर्न पाऊँ। त्यसकारण तपाईँले मलाई कृपया स्वर्ग र नर्क दुइटैको अवलोकन गराइदिनु होला भनेर ती महिलाले यमराजलाई बिन्ती गर्छिन्। तब यमराजले भन्छन्, ठिकै छ, तपाईँले जिउँदो हुँदाखेरि गरेको तपाईँको सत्कर्म पुण्यकर्मको कारणले गर्दाखेरि म तपाईँसँग प्रसन्न छु, त्यसकारण म तपाईँको इच्छा पुरा गर्छु, ल जाउँ भनेर चाहिँ ती यमराजले ती महिलालाई लिएर जान्छन्। पहिला नर्कमा लिएर जान्छन् ती यमराजले ती महिलालाई। त्यो ठाउँमा पुग्छन् जब जहाँ नर्क हुन्छ त्यहाँ साह्रै कोलाहल हुन्छ, मान्छेको चिच्याहाट भइरहेको हुन्छ, कोही मान्छे रोइरहेका हुन्छन्, कोही कराइरहेका हुन्छन्, कोही छटपटाइरहेका हुन्छन्। एकदमै दुःखदायी अवस्था हुन्छ त्यहाँनिर, एकदमै साह्रै तनावग्रस्त अवस्था हुन्छ त्यहाँनिर। रुने कराउनेदेखि बाहेक अरू त्यहाँ कोही पनि हुन्नन्। कोही विलाप बिलौना गाएर रोइरहेका हुन्छन्, कोही चाहिँ जहाँ बाँचेको अवस्थामा गरेको आफ्नो चाहिँ नराम्रो कामको लागि रोइरहेका हुन्छन्, कोहीले आफूले दोष दिइरहेका हुन्छन्, कोही प्रायश्चित गरिरहेका हुन्छन्, होइन? त्यहाँ विभिन्न दृश्य देखिन्छ जुन चाहिँ साह्रै दर्दनाक एवं पीडादायी दृश्य त्यहाँ देख्न सकिन्छ अथवा त्यहाँ ती महिलाले देख्छिन्। तब ती रोइरहेको अथवा कोलाहल गरिरहेको एकजना व्यक्तिले उनले बोलाएको छन् कि यहाँ तपाईँहरू किन रोइराख्नु भएको छ, तपाईँ अथवा तपाईँहरू चाहिँ किन कोलाहल गरिरहनु भएको छ भनेर प्रश्न गर्दाखेरि त्यसमध्येको एकजना व्यक्तिले भन्छन्, हाम्रो अगाडि तपाईँले देख्नुभएको छ ठुलो भाँडा। अनि महिलाले भन्छन्, अँ देखेको ठुलो भाँडा छ, तपाईँहरूभन्दा लगभग लगभग धेरै अग्लो, 100, 150, 200 फिट अग्लो छ त्यो भाँडा भन्दाखेरि त्यसपछि त्यो भाँडामा के छ भनेर प्रश्न गर्छिन् ती महिलाले। तब त्यो रोने मध्येको एउटा मान्छेले भन्छ, त्यसमा एकदमै स्वादिष्ट अन्न खिर राखेको छ, हामी मरेपछि अहिलेसम्म हामीले केही खान पाएका छैनौँ यहाँनिर, हामी मरेपछि अहिलेसम्म यहाँनिर हामी भोकै छौँ अथवा हामीले केही पनि अन्न अथवा कुनै पनि चिज हामीले खान पाएका छैनौँ। तर हाम्रो अगाडि त्यो ठुलो भाँडो छ जहाँ चाहिँ एकदम स्वादिष्ट अन्नहरू, खिर, पकवान लगायत धेरै परिकारहरू त्यहाँ पकाएर राखिएको छ, बनाएर राखेको छ। तर त्यो हामी खान सक्दैनौँ किनकि त्यो हामीभन्दा 100, 150, 200 फिट अग्लो छ भनेर बिलौना गाउँछ। त्यसपछि महिलाले त्यो अवस्था देख्दाखेरि उनलाई पनि पीडा भएर आउँछ मनमा, उनलाई पनि मनमा साह्रै चिन्ता लागेर आउँछ। देख्छिन् कि ती व्यक्तिहरूभन्दा पनि धेरै अग्लो, 200 फिट लगभग अग्लो ठाउँमा चाहिँ कुनै एउटा भाँडा राखिएको छ, तर त्यो भाँडादेखि सुगन्ध चाहिँ मिठो मिठो सुगन्धहरू चाहिँ एकदमै सबैतिर फैलिरहेको छ। त्यहाँ खिरको पकवानको जस्ता मिठो मिठो स्वादिष्ट परिकारको त्यहाँ चाहिँ स्वादको गन्ध अथवा सुगन्ध सबैतिर फैलिरहेको छ। तर त्यहाँसम्म पुगेर कसैले पनि खान पाएका छैनन्। त्यसलाई हेरेर चाहिँ रुने, चिच्याउने, कोलाहल गर्ने व्यक्तिहरू त्यहाँ प्रशस्त मात्रामा चाहिँ मरेका व्यक्तिको आत्माहरू भनौँ त्यहाँ प्रशस्त मात्रामा छटपटिरहेको, भट्किरहेको त्यहाँ देख्न सकिन्थ्यो। त्यो देखेर मलाई साह्रै चिन्ता लागेर आउँछ। अनि त्यतिकैमा यमराजले भन्छन्, लु जाउँ, यहाँ ढिलो भइसक्यो, हामीले हाम्रो ठाउँमा पुग्नुपर्नेछ, यहाँबाट जाउँ भनेर लान्छन् ती महिलालाई यमराजले। तब जाँदै गर्दा धेरै पर पुगेपछि त्यहाँ स्वर्गको ठाउँ आउँछ, जहाँ चाहिँ स्वर्ग भनिएको हुन्छ। देखिन्छ परैदेखि साह्रै हर्ष उल्लासपूर्ण वातावरणभित्र चाहिँ आभास गर्न सकिन्छ। त्यो ठाउँमा, स्वर्गको ठाउँमा सबैजना खुसी छन्, सबैजना हाँसी खुसी, सबैजना हर्ष उल्लासको साथ रमाइरहेका छन्, एकअर्कामा सबैजना रमाइलो गरिरहेका छन्, सबैजना खुसी छन्, सबैजना गदगद चाहिँ हर्ष उल्लासका त्यहाँ रमाइलो वातावरण त्यहाँ भइरहेको छ।
अघिको दृश्य सम्झिन्छन् ती महिलाले जहाँ चाहिँ नर्क थियो, त्यहाँ साह्रै कोलाहलपूर्ण, साह्रै रुवाई वेदनापूर्ण अवस्था थियो त्यहाँनिर भने स्वर्ग भन्ने ठाउँमा चाहिँ एकदमै सबैजना खुसी छन्, सबैजना चाहिँ हर्षोल्लासका साथ चाहिँ गदगद खुसीले भइरहेका छन्, होइन, रमाइरहेका छन्, उफ्रिरहेका छन्, खेल्ने खेलिरहेका छन्। एवं प्रकारले त्यहाँ दृश्य देख्न सकिन्छ कि सबैजना त्यहाँ खुसी छन्, त्यहाँ सबैजना चाहिँ एकदमै रमाइला छन् अथवा खुसी छन्, त्यहाँ सबैजनाको इच्छा पूर्ण भए जस्तो त्यहाँ आभास देखिन्थ्यो। तब त्यहाँ पनि तर दृश्य त्यहाँ पनि नर्कको जस्तो सेम दृश्य थियो, किनकि त्यहाँ पनि ती व्यक्तिहरूभन्दा पनि 100-150 फिट माथिपट्टि एउटा भाँडा थियो जहाँबाट सुगन्ध, राम्रो राम्रो सुगन्धहरू आइरहेको थियो, बासनाहरू त्यहाँ आइरहेको थियो, खिरको पकवानको त्यहाँबाट बासनाहरू छरिरहेको थियो। तब ती महिलाले एकजनालाई फेरि बोलाएर सोध्छिन्, तपाईँहरू चाहिँ यहाँ एकदमै प्रफुल्ल हुनुहुन्छ, तपाईँहरू खुसी हुनुहुन्छ, तपाईँहरूको अगाडि ठुलो भाँडा पनि राखिएको छ, तर तपाईँहरू त्यहाँ भएको खिर अथवा त्यहाँ भएको पकवान तपाईँहरू खान सक्नुहुन्न होइन, किनकि तपाईँहरूभन्दा त्यो धेरै अग्लो छ भनेर त्यो महिलाले चाहिँ नर्कको कुरा सोचेर त्यो एकजना मान्छेलाई त्यहाँ बोलाएर सोध्छिन्। तब त्यो मान्छेले खुसी हुँदै हाँसेर हँसिलो स्वरमा भन्छन्, हाम्रोभन्दा अगाडि ठुलो भाँडा छ जहाँ चाहिँ धेरै मिठा मिठा स्वादिष्ट भोजनहरू पकवानहरू राखेका छन्, तर हामीले त्यसको उपभोग गरिरहेका छौँ भनेर भन्दा त्यो महिला अचम्म मान्छिन्, कसरी भनेर प्रश्न गर्छिन् ती महिलाले। तब त्यो व्यक्तिले उसलाई भन्छन् कि यत्रो प्रकृतिले, यत्रो ईश्वरले हामीलाई वरदान दिनुभएको छ, यत्रो रुख बिरुवाहरू छन्, यत्रो वरिपरि हाम्रा ठुल्ठुला रुखहरू छन्, यहाँ भएको रुखहरूको हामी उपयोग गर्छौँ, यहाँको रुखको पत्ताहरूको अथवा हाँगाहरूको हामी उपभोग गर्छौँ। हामीभन्दा अग्लो भाँडा भएर के हो त? हामीले यत्रो रुखहरू छन्, ती रुखहरू काटेर हामी चाहिँ भाँडामा पुग्नेसम्मको हामी सिँढी बनाउँछौँ त्यहाँसम्म, र सिँढीमा चढेर त्यहाँ पुगेर हामी त्यो अन्नलाई ल्याएर सबैजना मिलेर बाँडीचुँडी लिएर खान्छौँ भनेपछि ती महिला अचम्म मान्छिन् र अचम्म मान्दै चाहिँ यमराजतिर फर्केर हेर्छिन्। तब यमराजले मुस्कुराउँदै भन्छन्, ईश्वरले सबैलाई बराबर अवसर अथवा बराबर बुद्धि क्षमता सबैलाई दिएको हुन्छन्। ईश्वरले मानिसको हातमै स्वर्ग अनि नर्क पनि मानिसको हातमै दिएको हुन्छन्। अब तपाईँको इच्छा हो, तपाईँ यसलाई स्वर्ग बनाउन चाहनुहुन्छ या नर्क बनाउन चाहनुहुन्छ, होइन? ईश्वरले सबैलाई बराबर समान रूपमा चाहिँ दृष्टि राखेको छ अथवा ईश्वरले भगवान्ले सबैलाई समान दृष्टिले हेर्छन्, कसैलाई चाहिँ तल, कसैलाई माथि अथवा कसैलाई हेला, कसैलाई अपहेलना, होइन, त्यो कसैलाई पनि गर्दैनन्। ईश्वरले सबैलाई समान दृष्टि राख्छन्, किनकि सबैजना ईश्वरको सन्तान हो पृथ्वीमा भएका मान्छेहरू। तर नर्कमा भएको व्यक्तिले, नर्कमा भएको मानिसहरूले त्यहाँ भएका प्रकृतिको स्रोत साधनहरूको, उपलब्ध भएका साधनहरूको उनीहरूले उपयोग गर्न चाहेनन् अथवा उपयोग गर्न जानेनन्। उनीहरूलाई चाहिँ खिर अथवा उनीहरूलाई पकवान आफ्नो हातमै चाहियो। तर स्वर्गमा भएको व्यक्तिहरूले परिश्रम गर्न चाहे, केही जुक्ति निकाले, समस्यामा केही समाधान खोज्ने बाटो निकाले। त्यसकारण उनीहरूले त्यो रुखको हाँगाहरूलाई काटेर एउटा सिँढी बनाएर भाँडासम्म पुगेर त्यहाँबाट निकालेर चाहिँ पकवान अथवा त्यहाँबाट निकालेर अन्नहरू उनीहरूले ग्रहण गरेका छन्। त्यसकारण स्वर्ग पनि हाम्रो हातमा छ, नर्क पनि हाम्रो हातमा छ, तर यसलाई कस्तो बनाउने त्यो पनि फेरि हाम्रो हातमा छ। हामीलाई ईश्वरले सबैलाई सद्बुद्धि दिएका छन्, सबैलाई सक्षम र सबल बनाएका छन्, सबैको उत्तिकै चाहिँ सोच छ, सबैलाई उति नै बुद्धि दिएका छन्। तर त्यसलाई प्रयोग हामी कसरी गर्छौँ त्यसमा हामी भर पर्छ। त्यसकारण तपाईँ सधैँ परिश्रमी बन्नुहोस्, तपाईँ सधैँ सफल बन्नुहुनेछ। तपाईँ अरूको आशा गर्ने भन्दा पनि, तपाईँले अरूको आशमा, तपाईँले अरूको भरमा बस्ने भन्दा पनि तपाईँ आफै सक्षम हुने प्रयास गर्नुहोस्, तपाईँ आफै सबल हुने प्रयास गर्नुहोस्, तपाईँले आफैले प्रयास गर्नुहोस् कि सफलता तपाईँले सधैँ पाउन सक्नुहुन्छ। त्यसकारण अन्त्यमा फेरि पनि भन्न चाहन्छु, स्वर्ग पनि हाम्रो हातमा छ अनि नर्क पनि हाम्रो हातमा छ, तर त्यसलाई उपयोग गर्ने तरिका, त्यसलाई प्रयोग गर्ने तरिका चाहिँ तपाईँले जान्नुपर्ने हुन्छ, त्यसलाई तपाईँले बुझ्न सक्नुपर्ने हुन्छ। त्यसकारण आफ्नो जिन्दगीसँग तनाव अथवा आफूसँग रोएर बस्ने होइन, तपाईँ आफूले अरूको भर परेर बस्नु कदापि पनि पर्दैन। तपाईँ आफै सक्षम हुनुहोस्, तपाईँ आफै सबल हुनुहोस्, तपाईँले पक्कै पनि जीवनमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। हस्, धन्यवाद। अहिलेसम्म मलाई भिडियो हेरेर साथ दिनुभएको छ, विश्वास चाहिँ यहाँले मन पराइदिनु भयो। यस्तै यस्तै अरू पनि मोटिभेसनल भिडियोको लागि कृपया यहाँले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। यदि सब्सक्राइब गर्न सक्नुभएको छ भने कृपया तपाईँले भिडियोलाई सेयर पनि गरिदिनुहोस् अनि लाइक र कमेन्ट पनि गरिदिनु होला। अरू पनि प्रेरक प्रसङ्ग लिएर आउने बाचा गर्दै अहिले बिदा हुन्छु। हस्।